म हिजोका दिनमा त्यो समाजमा 12 बजे राति भए पनि लक्ष्मी यस्तो काम गर्नुपर्छ भनेर जुन समाजमा मैले
जानुभयो, तर त्यही समाजका जनप्रतिनिधिबाट तपाईँले अपमानित हुनु पर्यो।
गएँ भन्दा पनि उनीहरूको लागि परानी पनि दिएँ के। अब त्यही समाजले अपमान त अपमान यस्तो गर्नुभयो कि अब तिनो अनुहार पनि चिनेको छु मैले होइन। अहिलेसम्म पनि त्यो केसले यदि सायद मेरो श्रीमान मेरो सासू ससुरा सपोर्टमा नभइदिएको भए म सायद मैले आत्महत्या गर्ने पनि मैले प्रयास गरिसकेको थिएँ। एउटाले भनेको थियो है लक्ष्मी तिमीलाई आज तिमीलाई यहीँ काटेर फाल्छु भन्ने पनि त्यहाँभित्र थिए भन्दै थिए कि। अनि मैले चाहिँ मेरा अब विभिन्न साथीहरू सामाजिक सञ्जालका साथीहरूलाई आउँछु भन्दा पनि नआउनुहोस् भनेको थिएँ कि। म मेरो लडाइँ हो, म एक्लै लड्छु। म यो समाजमा हिजोका दिन पनि म लडेकै हुँ, आजका दिन पनि म लड्ने र भोलिको दिनमा पनि म लड्ने, यो समाजसँगै लड्ने हुँ। मैले त्यो भिडियो चाहिँ आफू रुएको मैले डिलिट पनि गरेन, प्राइभेटमा राख्नुको कारण चाहिँ मेरो आमा एकदमै डिप्रेसनको बिमारी हुनुहुन्छ। अनि म मेरो आमाको मेरो परिवारको हामी 5वटा दिदीबहिनीको हिम्मत हुँ के, अनि सबैको हिम्मत तँ छै, अनि तैँले त्यसरी रुएपछि हुन्छ भनेर अनि मैले आमाको लागि नै प्राइभेटमा राखेँ हुँ। नेता कुनै ठुलो कारमा आउँदैमा ठुलो सान सुटबुट लाउँदैमा नेता हुँदैन कि। मान्छेको नेतृत्व लिन सक्ने, समाजलाई रूपान्तरण गर्न सक्ने, त्यो समाजको मन जित्न सक्ने क्षमता छ भनेको एउटा महावीर पुन दाजुमा छ जस्तो लाग्छ मलाई होइन।
Sponsored by.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको राजनीतिक, सामाजिक, महिला सशक्तिकरणदेखि लिएर समाजको न्यायका विषयमा संवाद गर्ने जमर्को गर्नेछौँ। र आज हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि समाजसेवामा सक्रिय, सुदूरपश्चिम क्षेत्रबाट विभिन्न सशक्तिकरणको आवाजहरू उठाउँदै महिला सशक्तिकरणको विषयमा र विपन्न वर्गहरूको लागि चाहिँ एउटा सहायता बन्नुभएकी समाजसेवी लक्ष्मी बोगटी आज हाम्रो साथमा हुनुहुन्छ। र आज उहाँसँग आज हामी सामाजिक न्याय र विपन्न वर्गको अवस्थादेखि लिएर राजनीतिक र महिला सशक्तिकरणका विषयमा पनि संवाद गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँले जुन सुदूरपश्चिम क्षेत्रबाट हुँदै अहिले चाहिँ राजधानीसम्मको यात्रा गरिरहँदाखेरि चाहिँ समाजसेवा निकै सक्रिय, अहिले पछिल्लो समय चाहिँ धेरै नै सक्रिय भएर लाग्दाखेरि चाहिँ अहिले तपाईँको चर्चा सञ्जालमा पनि धेरै देखिरहेका छौँ र साथ र समर्थन पनि तपाईँले पाइरहनु भएको छ होइन।
हजुर
अहिले पछिल्लो समय चाहिँ सडकमा र चाहिँ गाउँ गाउँमा समाजसेवा गरिरहेका धेरै समाजसेवीहरू अहिले सदनमा भित्रिनु भयो होइन।
हजुर
अहिले चाहिँ देशमा समाजसेवीको चाहिँ खडेरी नै लाग्छ कि भन्ने प्रश्न पनि छ एकातिर होइन।
हजुर।
सबैजना चाहिँ राजनीतिमा होमिरहँदाखेरि तपाईँलाई चाहिँ राजनीतिमा चाहिँ जाने इच्छा जागेन?
धन्यवाद यो प्रश्नको लागि। सबैभन्दा त म यहाँसम्म पुगाउने सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी र मेरो परिवारलाई यहाँ स्टुडियोसम्म पुगाउन भनेर लक्ष्मी भनेर चिनाउने तपाईँहरूलाई यही स्टुडियोबाट सम्झन चाहन्छु। र हजुरले राजनीतिको कुरा विषय निकाल्नुभयो। राजनीति आफैमा सेवा पनि हो, राजनीति र यो समाजसेवा एउटै एउटै हो जस्तो लाग्छ। अब राजनीति भनेपछि के अरे सरकारबाट समन्वय गरेर नै त्यो सहयोगहरू केही बाँड्न सकिन्छ कि भन्ने हुन्छ। र यतातिर चाहिँ मैले विभिन्न जुनसुकै पार्टीको दाजुभाइ दिदीबहिनीहरूसँग पनि मैले सहयोग लगेर बाँड्न सक्छु भन्ने हुन्छ। र रोजाइमा पर्यो मैले धेरै अब मसँगका साथीहरू पनि अहिले सदनमा छन्, कोही अब मन्त्री पनि भए हामीसँगै हामी जो रोडमै काम गरेका साथीहरू, अब उहाँहरूलाई सेवा गरेर राजनीति गरौँ भन्ने लागेको थियो भने मलाई अहिले चाहिँ म आफू पनि अभिज्ञ छु, केही चिज मैले सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ, अध्ययन बिनाको कुनै राजनीति हुँदैन जस्तो लाग्छ मलाई। सबभन्दा मेन भनेको राजनीति गर्दै गर्दाखेरि अध्ययनको जरुरी छ। अब हुन त अलि
जस्तै तपाईँ सँगसँगै काम गरेका व्यक्तिहरू होइन, सदनमा सांसद हुनुभयो, मन्त्री हुनुभयो होइन, उहाँहरूलाई देख्दा कस्तो लाग्छ अहिले चाहिँ, हट म पनि जानुपर्ने रहेछ, हेर म सँगसँगैको साथीहरू मन्त्री हुनुभयो, सांसद हुनुभयो भनेर कुनै बेला पछुतो लाग्छ कि लाग्दैन?
हजुर म नै मलाई लाग्दैन, म खुसी छु। बरु हिजोका दिनमा हामीले सडक हुँदै गर्दाखेरि त्यो गाउँ गाउँमा के अरे समाजसेवा गर्दै गर्दाखेरि उहाँहरू र मैले पाउने पीडा एउटै थियो। त्यो पीडा कस्तो हुन्छ भनेर बरु सदनमा बोलियोस्, सरकारमा बोलियोस्, बोल्नुपर्छ भन्ने पनि मलाई लाग्छ। तर मलाई उहाँहरू भयो म हुन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्दैन। मैले राजनीतिमा जानै पर्छ भन्ने पनि अहिलेसम्म मलाई लागेकै छैन, चासो पनि छैन धेरै। अब होला
योजना होला नि आगामी दिनमा।
योजना त अब पछिको के भन्न सकिँदैन, अब पछि के आयो हुरी के भन्छन् नि, पछिको भन्न सकिँदैन पछि।
जस्तै तपाईँसँग एकदमै निकट समाजसेवी होइन आशिका तामाङ, तपाईँहरू सँगसँगै सहयात्रा गर्नुभएको पात्र, र अहिले चाहिँ सदनमा भइरहँदाखेरि चाहिँ उहाँका विषयमा धेरै टीका टिप्पणीहरू पनि आउँछन् उहाँका अभिव्यक्तिका विषयमा होइन, र कतिपयले चाहिँ उहाँलाई सञ्जालमा प्रश्न पनि उठाउनुहुन्छ, हिजो सडककै अवस्था चाहिँ हुँदैन सदनमा, हिजो सडकमा कराए जस्तो चाहिँ अब नगरिदिए हुन्थ्यो भन्ने शुभेच्छुकहरू पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
ती आलोचनाहरू आइरहँदाखेरि कतिपय मिडियामा चाहिँ ट्रोल भइरहेका हुन्छन् होइन, विवादित कुराहरू आइरहेको हुन्छ, कस्तो लाग्छ यो कुरालाई कसरी हेर्नु भएको छ?
अब मैले अघि पनि भने आयो हावाहुरी कै जस्तो हो कि यो अहिलेको केही दिदीबहिनीहरू जस्तै राजनीतिमा जानुभएको छ, सांसद हुनुभएको छ नि। अब आशिका दिदी पनि पहिला समाजसेवामा एकदम सक्रिय, सबभन्दा नेपालको टपैमा पर्नुहुन्थ्यो। अब यो राजनीति र समाजसेवा फरकै हुँदो रहेछ भन्ने कुरा बिचरा आफू सदनमा गएर उहाँले भोग्नु भएको छ, भोगी पनि सक्नु भएको छ। तर आशिका दिदी कस्तो मान्छे हो भने उनको मनमा कुनै पाप छैन, कुनै लोभ लालच कुनै पनि छैन। र अनि त्यहाँभित्र केही भएका गतिविधि अब केही होलान्, नहुने होइन, ती मैले बोल्नै पर्छ भनेर मनमा केही नराख्ने, फ्याक्ट बोलिदिने के उनको बानी पहिल्यै। अनि अब हामीले पनि धेरै पटक भनेका हुन्छौँ, दिदी ए हजुरले अलिकता बोल्दाखेरि नबोल्नु होला भने पनि अब सडकमा बोलेका जसरी आइहाल्ने रहेछ के। त्यो आशिका दिदीको विषयमा अब म केही भन्न चाहँदैन,
आज तपाईँहरू सँगसँगै हिँड्ने साथी भएको नाताले केही छ सुझाव उहाँलाई दिनुपर्ने?
मेरो सुझाव केही छैन। अब दिदीले यसरी के अरे कुनै पनि मिडियाहरूमा होइन, मिडिया त अहिले हिजोका दिनमा जुन मिडियाले आशिकालाई हाई हाई गरेर सदनमा पुगाए, आज तिनै मिडियाहरू आशिकालाई हुने नहुने प्रश्न सोधेर, अब आशिका दिदीलाई थाहै नभएको कुरा सोधेर पनि ट्रोल बनाइरहेका छन् के। तर त्यो कुरा त मैले भन्दा पनि आशिका दिदीले बुझ्न जरुरी छ होइन। आशिका दिदीले यो मलाई किन बारम्बार, अब एक पटक होइन दुई पटक होइन, बारम्बार आशिका दिदीलाई वरिपरिबाट हिँड्दै गर्दाखेरि पनि मिडियाले घेरेर अनि प्रश्नहरू सोधिहाल्छन्, उनको कर्तव्य पनि हो सोध्ने। तर त्यहाँ कति बोल्नुपर्छ र कति नबोल्नुपर्छ भनेर अध्ययन आशिका दिदीले हो गर्ने। म यही सुझाव सल्लाह दिन चाहन्छु। दिदीलाई म के भन्न चाहन्छु भने आज दिनभरि भएको टिका टिप्पणी के छ अध्ययन गर्नुहोस् र भोलि अनि मैले के बोल्नुपर्ने र नबोल्नुपर्ने कुरा धेरै छन् सांसदहरू अहिले। सामाजिक अभियन्ता हाम्रो केपी भाइ सांसदै छ, ज्वाला बहिनी सांसदै छन्, विभिन्न सबै अहिले सोम शर्मा सर सांसदै छन्, अनि निशा डाङ्गीजी, सबै पहिलाका जति पनि सडकमा थिए नि ती सांसदहरू छन् होइन, बब्लु गुप्ता भाइ। तर उहाँहरू त मिडियामा ट्रोल भएका छैनन्, आउँदैनन् र उहाँहरूबाट त मैले केही सिक्ने हो नि भन्ने कुरा त आशिका दिदीले सिक्नु पर्यो नि त। अब त्यही भन्न चाहन्छु म आशिका दिदीलाई चाहिँ भोलि के बोल्ने मैले के नबोल्ने भनेर आफै अध्ययन गर्न जरुरी छ। मभन्दा धेरै विज्ञ, मभन्दा धेरै जान्ने र मभन्दा धेरै भोगेको पढे लेखेको पनि आशिका दिदी हुनुहुन्छ, यही भन्न चाहन्छु।
जस्तै मैले अर्को प्रसङ्गलाई के कुरालाई जोड्न चाहेँ भने केही समय अगाडि तपाईँको एउटा भिडियो तपाईँ लाइभ आउनु भएको थियो होइन, त्यसमा तपाईँ धेरै रुँदै हुनुहुन्थ्यो क्या।
हजुर एकदम।
त्यसमा चाहिँ मैले कुनै दललाई समर्थन गरेको कारण चाहिँ आज मैले यो भोग्दैछु भनेर एउटा कागजपत्र पनि देखाएर तपाईँ लाइभमा आएर रुँदै हुनुहुन्थ्यो। पछि त तपाईँले भिडियो डिलिट पनि गर्नुभयो र चाहिँ यो कुरा केही पनि होइन भनेर पनि तपाईँले आफ्नो अभिव्यक्ति दिनुभयो होइन। खासमा कुरा के हो, तपाईँले कुन दललाई समर्थन गरेका कारण तपाईँले के भोग्नु परेको थियो,
के अरे यो कुरा मैले कुनै ठाउँमा पनि नभनौला भनेको थिएँ, हाम्रो वडामै मिलोमात भइसकेको थियो। तर पनि हजुरले गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 मेरै वडा, म जुन वडामा रात दिन खाई नखाई एकदम भनौँ नि त के अरे कुनै आमा होस्, दिदीबहिनी होस्, त्यो समाजका अभिभावक होस्, उनीहरूका लागि म लड्दा लड्दै उनीहरूले नै अब मलाई यतिसम्म अब नभनौला भनेको थिएँ, अब मैले भन्नै पर्ने हुन्छ किनकि पब्लिक मान्छे भएपछि धेरैले मलाई यही प्रश्न सोधेका छन्।
कुन नगरपालिकाको कुन वडा, त्यो पनि खुलाइदिनुहोस्।
आज म यही नारी टेलिभिजनबाट सबैलाई भन्न चाहन्छु, म हिजोका दिनमा मैले कुनै पार्टीलाई समर्थन गर्थेँ त म काङ्ग्रेसलाई मैले गरेको थिएँ कि काङ्ग्रेस हाम्रो वडामा काङ्ग्रेसकै अब नगरपालिकामा काङ्ग्रेसका उपमेयर अनि वडामा काङ्ग्रेसका वडा अध्यक्षलाई चाहिँ मैले एकदम समर्थन भन्दा पनि म रात दिन नभनी खटेको थिएँ। अब मैले नभनी खटेको भन्दैमा मेरो के अरे कानुन विपरीत काम चाहिँ गर्नु भएन। अब मैले कुनै कुरा नजानेको कुरा सोध्दै गर्दाखेरि मैले सोधेँ, मैले संस्था दर्ता गर्दाखेरि के के चाहिन्छ, कसरी ल्याउनुपर्छ भन्दै गर्दाखेरि अब मलाई त्यहाँभित्र अब नहुने नहुने शब्द भन्यो होइन। भन्दाखेरि मैले चाहिँ भित्र केही पनि गरिनँ, भित्र चाहिँ मैले वास्ता गरिनँ। अब बाहिरबाट अनि मेरो के मन भयो भने, मेरो बानी के छ भने कसैले मैले तपाईँलाई धेरै माया गर्छु भने तपाईँले मलाई त्यत्तिकै पनि थोरै केही भने पनि रुइदिने बानी छ कि, अनि आँसु आइहाल्छ अब यो किनकि अनि मैले त्यो दिन पनि वडाबाट त्यो गरेन, दिएन कि हामीलाई सिफारिस, मेरो साथी र म थियौँ। अनि नदिँदाखेरि मेरा केही म चाहिँ सानो अब यत्रो काम गरेँ, संस्था विभिन्न सङ्घ संस्था त मसँग छन्, अलरेडी काम गर्छु, तर आफ्नै नामले एउटा संस्था दर्ता गरेर अरू वडामा गरौँ भन्दै थिएँ कि अरू साथीहरूले त धनगढी गरे पनि भयो, यहीँ गरौँ भनेको थियो, गोदावरी गरौँ भनेको थियो।
खासमा के को सिफारिस लिन जानुभएको थियो?
मैले चाहिँ मेरै वडा म जन्मे, मै हुर्केको, अब त्यहीँ सबै चिज गरेको वडा त्यहीँ कर जाओस् न त भन्नको लागि अब केही एउटा संस्थाको सिफारिस दिनुहोस् भनेर गएको थिएँ। तर सिफारिस कसरी गर्छन् भन्ने कुरा पनि मलाई थाहा थिएन के, यसरी ल्याउनु भोलि गरिदिन्छु पनि भनेन। अनि मलाई हुँदैन यस्ता यस्ता शब्द फेरि खाने घुमी खाने भन्दाखेरि म चाहिँ एकदम आवेगमा आएर मैले आज यो शब्द सुन्नु पर्यो, मैले यतिसम्म गरेको काम मान्छेले नारी कस्ता कस्ता पनि भएर पनि खाएका हुन्छन्, मैले त यही वडा मलाई चाहिँ वडा अध्यक्ष अङ्कलले भन्नुभयो के अरे यस्तो यस्तो भन्दाखेरि उहाँको नाम चाहिँ हाम्रा वडा अध्यक्ष अङ्कल टेकबहादुर कुँवर हुन्, मेरै ससुरा भनौँ, एकै हामी सबै कुरा हरेक कुरा हाम्रो पडोसी सबै कुरा मैले अब आफ्नै अङ्कल भनेर पनि अब केही कानुनी कुराहरू नलिएको हुन्थ्यो।
कसले तपाईँलाई, उहाँको नाम पनि भनिदिनु। तपाईँले सिफारिस लिन जानुभयो, त्यस पछाडि उहाँले चाहिँ घुमेर खाने अरू के भन्नुभयो?
फेरि खाने तिमीहरू जस्तो म होइन, फौटिया होइन भन्नुभयो कि। अब म चाहिँ घुमी खाने फेरि खाने उपनाम दिनुभयो, अनि मागी खाने अनि मगन्ते।
तपाईँले सिफारिस माग्दैखेरि उहाँले त्यस्तो प्रतिक्रिया दिनुभयो
अब मेरा होइन, मेरो पनि केही बोलीमा केही भयो होला र मेरो पनि त्यहाँ कागजपत्र अपुग भयो होला, तर त्यो शब्द नबोलेर वडा कुर्सीमा बसेका बेला मलाई चाहिँ यस्तो यस्तो ल्याउनुपर्छ भोलि बनाइदिन्छु बुहारी भने पनि म एकदम खुसी हुन्थेँ। तर मलाई डाइरेक्ट त्यो भन्दाखेरि एकदमै म रुएँ, एकदम कराएँ। अनि मैले त्यो भिडियो चाहिँ आफू रुएको मैले डिलिट पनि गरेन, प्राइभेटमा राख्नुको कारण चाहिँ मेरो आमा एकदमै डिप्रेसनको बिमारी हुनुहुन्छ। अनि म मेरो आमाको मेरो परिवारको हामी 5वटा दिदीबहिनीको हिम्मत हुँ के, अनि सबैको हिम्मत तँ छै, अनि तैँले त्यसरी रुएपछि हुन्छ भनेर अनि मैले आमाको लागि नै प्राइभेटमा राखेँ हुँ के, आफ्नो परिवारकै लागि। अब भोलि मैले रुएको शब्दहरू के अरे मेरी आमाले सुन्छ भनेर मैले प्राइभेटमा राखेँ। राख्दै गर्दाखेरि दोस्रा दिन पनि अनि त्यो समाज जुन समाजमा मैले हिजोका दिनमा त्यो समाजमा 12 बजे राति भए पनि लक्ष्मी यस्तो काम गर्नुपर्छ भनेर जुन समाजमा मैले
जानुभयो, तर त्यही समाजका जनप्रतिनिधिबाट तपाईँले अपमानित हुनु पर्यो।
गएँ भन्दा पनि उनीहरूको लागि परानी पनि दिएँ के। अब त्यही समाजले अपमान त अपमान यस्तो गर्नुभयो कि अब तिनो अनुहार पनि चिनेको छु मैले होइन। अहिलेसम्म पनि त्यो केसले यदि सायद मेरो श्रीमान मेरो सासू ससुरा सपोर्टमा नभइदिएको भए म सायद मैले आत्महत्या गर्ने पनि मैले प्रयास गरिसकेको थिएँ। मैले प्रयास त्यही केसले हो, किनकि मैले कुनै पनि कसैले पनि मैले 7 वर्ष भयो सामाजिक काम गरेको, कसैले पनि मलाई आँसु आइहाल्छ होइन, रुँदाखेरि के भन्छन् मान्छेले, हे यसका आँसु भन्छन्, कसैको पनि मन नदुखेर आँसु आउँदैन के।
त्यही केसले गर्दाखेरि तपाईँ त्यति होपलेस हुनुभयो।
अनि एकजना त होइन होइन, काङ्ग्रेसी जति पनि त्यो वडाका काङ्ग्रेसहरू छन् नि, काङ्ग्रेसका अरू अरू पार्टीका होइन, फेरि जति पनि काङ्ग्रेसका नेताहरू भनौँ, नेता त होइनन् तिनीहरू, कालो काङ्ग्रेस हुन्। म पनि काङ्ग्रेसको बिपीको सिद्धान्त मान्छु, म धेरै मैले बिपीको किताब पढेको छु अनि म एकदम रिस्पेक्ट गर्छु अहिलेसम्म पनि काङ्ग्रेसको बिपीको सिद्धान्तलाई। तर त्यहाँका ती कालो काङ्ग्रेसहरू मलाई दोस्रो दिन, पहिलो दिन त त्यस्तै भयो, मेरो परिवार कोही थिएन क्या मेरो सपोर्टमा, मेरो श्रीमान पनि यतै हुनुहुन्थ्यो। अनि उनै जो वडा अध्यक्ष अङ्कल छन् तिनकै भाइ पढ्ने, तिनकै दाइ पढ्ने, अनि तिनकै ज्वाइँ पढ्ने, तिनीहरू सब कोही चक्खु लिएर पनि अब एउटाले भनेको थियो है लक्ष्मी तिमीलाई आज तिमीलाई यहीँ काटेर फाल्छु भन्ने पनि त्यहाँभित्र थिए भन्दै थिए कि। अनि मैले चाहिँ मेरा अब विभिन्न साथीहरू, सामाजिक सञ्जालका साथीहरूलाई आउँछु भन्दा पनि नआउनुहोस् भनेको थिएँ कि म मेरो लडाइँ हो, म एक्लै लड्छु, म यो समाजमा हिजोका दिन पनि म लडेकै हुँ, आजका दिन पनि म लड्ने र भोलिको दिनमा पनि म लड्ने, यो समाजसँगै लड्ने हुँ। र एउटा बुहारीले उनको छोरी बुहारीलाई एक दिन कहीँ जाँदै गर्दाखेरि अब हाम्रोतिर जारी लाउने भन्छन् के, पुरा श्रीमतीहरूलाई कस्तो औँलो ठड्याउँछन् भने मलाई त मेरो परिवारले यति सपोर्ट दिएको छ कि सायद त्यो घटनामा मेरो सासू, मेरो दुईवटा सासू, कान्छी सासू, आन्टी सासू र अनि मेरी आफ्नी सासू र मेरा ससुरा नभइदिएको भए मैले विष किनेर राति किनेर म खाइसकेको हुन्थेँ कि। मेरा दुईवटा छोराछोरी र मेरो परिवार अहिले लथालिङ्ग भएको हुन्थ्यो कि मेरो सपोर्टमा नभइदिएको भए। मलाई जस्तो त्यो समाजले गर्यो, समाजले पनि केही दुई चारजना उसैका आफ्ना उनैका आफ्ना नातागोताले यस्तो गर्यो कि अब हजुरहरूले भिडियो पनि देख्नुभएको होला, केही मिडियाहरू पनि, केही मिडिया साथीहरू पनि त्यही नेताको झोले के, त्यही नेताहरूको पुरा मेरो समाचार। अब म यहाँसम्म पुगेर म चिन्नेर त यहाँसम्म पुगेँ नि त। एउटा पत्रकार छ हेर्नु, त्यो महिलाको नाम नलिउँ, त्यो बहिनीले पनि के लेखेको भने पत्रकार, मैले त पढिनँ, मलाई एकजना राम्रै दिदीले भन्नुभयो त्यस्तो समाचार एउटा महिला भएर अर्को महिलाको त्यस्तो समाचार लेखिदिने हो भन्नुभयो। त्यो के समाचार लेखिदियो, कुनै ठाउँ नचिन्ने कि आफै मात्र अहम गरे कि आफै मै हुँ भन्ने भनेर मेरो त्यस्तरी लेखिदिएको के समाचार एकजना बहिनीले, ऊ पनि नारी हो होइन।
जस्तै तपाईँलाई त्यो सिचुएसनसम्म होइन पुर्याउनलाई वडाले त्यतिसम्म, वडाका जनप्रतिनिधिहरूले त्यतिसम्म गर्नुभयो भनेर तपाईँ त्यो आत्महत्यासम्म गर्ने मैले सोचेँ, प्रयास पनि गरेँ भन्नुभयो नि, त्यो अवस्था कसरी आयो होला, कारण के होला जस्तो लाग्छ?
मलाई पहिला त धेरै माया गर्थे। मैले पोहोर साल पनि एउटा फाउन्डेसन हामीले दर्ता गऱ्यौँ होइन, पोहोर साल हाम्रो एउटा हेमाश्री फाउन्डेसनबाटै म काम गर्थेँ। त्यो फाउन्डेसन दर्ता गर्दाखेरि ओडालाई कुनै चिज चाहिएन के, कुनै चिज, कुनै कागजपत्र यो ल्याउनुहोस् त्यो ल्याउनुहोस् केही भनेन। तर यो पालि मलाई आफै लागेको है, तर अरूले भनेको पनि होइन। अनि मलाई चाहिँ लक्ष्मी अलिकता अहिले रास्वपालाई मैले सपोर्ट गरेको भनेको, रास्वपाका अब हेमराज थापा दाई, ज्वाला सङ्ग्रौला बहिनीहरू, उहाँहरूका म सधैँ पोस्ट गर्थेँ। आशिका दिदीलाई मैले धादिङमै गएर पनि एक दुई दिन सपोर्ट गरेँ। अनि केही अब विदेशमा बस्ने दिदीबहिनीले माया गरेको केही दिदीलाई चियापानी खानु भनेर पनि दिएँ। हेमराज थापा दाईलाई पनि बाजुराका लागि मैले दाई तपाईँ यस्तो गर्नुहुन्छ भनेर केही सहयोग गरिदिएँ होइन। अब मैले अनि पोस्ट गर्थेँ कि रास्वपाकै पोस्ट गर्ने, अनि मलाई लागेको, तर उहाँहरूले के हो थाहा भएन। अनि सायद अहिले यो रास्वपाकै समर्थन गर्यो भनेर हो कि या अरूका लागि कानुन नहुने मेरो लागि अहिले कानुन बनाएको हो कि जस्तो लाग्यो। अनि मलाई चाहिँ लाग्यो पार्टीगत अब त्यही भयो जस्तो लाग्यो। अनि तर हाम्रा उपमेयरज्यू हुनुहुन्छ एकदम सकारात्मक, उहाँलाई म यहीँबाट सम्झन चाहन्छु। उहाँले पनि मलाई त्यो दिन के उहाँ पनि मेरो सपोर्टमै हुनुहुन्थ्यो। कसैसँग पनि बोल्ने, अब अरूले पनि भन्नुहुन्छ, अहिले डरले भन्नुहुन्न वडा अध्यक्षको बोल्ने शैली कसैसँग पनि छैन। मैले डाइरेक्ट भने कसैसँग पनि राम्रोसँग काम गरिदिन्छु भन्दैनन्, तर राम्रा मान्छे हुन् भन्छन् अरूले, राम्रा मान्छे हुन्। पहिला पनि वडा सदस्य हुँदै गर्दाखेरि मेरा जसरी समाजसेवा गरेका मान्छे हुन् के, तर अहिले जब अध्यक्षको कुर्सीमा जानुभयो अनि बोल्ने तरिकाहरू, शैलीहरू, अब म को हुँ, म के हुँ, त्यो के हो को हो भन्ने कुरा बुझ्नु भएन। तर पनि केही छैन, उहाँ मेरो अहिले पनि अभिभावकै हो, पछि पनि अभिभावकै हुनेछ। तर उहाँभन्दा पनि उहाँले त मिल्नै कुरा गरे, उहाँभन्दा पनि उहाँका नाता गोता केही अहिले पनि अनुहार देखिरहेको छु कि म ती नाता गोता। अनि मैले सहयोग गरिदिनुहोस् न बहिनी, मन्दिरको लागि सहयोग गरिदिनु भन्दै थिएँ कि मैले गर्न सकिनँ। मन्दिर त चाहे दिने हो, बरु दुखी गरिब पीडितलाई दिन्छु भने त्यही मान्छेले मलाई एकदमै पुरा मेरो बारेमा यति बोलेको थियो कि एक त्यो मान्छे भयो। अनि महिलाहरू केही मेरा आफ्ना आमा बुवा हुँदा हुँदै नातिलाई सहारा घर कहीँ राख्दै भन्ने ती महिलाहरू बोलेकी थिइन्, जो मबाट हल्का सहयोग नपाएका महिला दिदीबहिनीहरूले ए यसलाई त चौकी हाल्नुपर्छ, यसको त सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, मैले कुन सा राज्यबाट यसले वर्षौँदेखि राज्यको दोहन गरेर यसले वर्षौँदेखि राज्यको कुर्सीमा बसेर खाएको भनाइलो गरेर मेरा केही समुदायहरूले, मेरै समाजले यहीको त सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, यसलाई त्यो घरबाटै निकाल्नुपर्छ भन्ने शब्दहरू पनि बोल्नुभयो कि।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
अहिले कस्तो छ सम्बन्ध, अहिले कस्तो छ कामको अवस्था?
अहिले त म अब विभिन्न उहाँहरूले चाहिँ मलाई यो कामै नगरोस्, यसलाई हामीले हटाउनुपर्छ भन्ने त्यो मनभाव स्वभावले नै मलाई यसलाई सामाजिक सञ्जालबाट विश्राम गराउनुपर्छ, कसरी हुन्छ यसलाई चाहिँ भन्ने कुरा गरेको थियो। तर त्यसपछि त मैले
मैले यो विषयमा नि अर्को कुरा मैले जोड्न चाहेँ। तपाईँले पहिला एकदम मलाई अन्याय भयो भन्ने हिसाबले लाइभ गर्नुभयो होइन, भिडियो हाल्नुभयो र पछि चाहिँ फेरि यो कुरा केही पनि होइन, मिडियामा चाहिँ धेरै चाहिँ यसलाई ट्रोल पनि बनाइयो, यो चाहिँ राम्रो छ हामी बिच भनेर तपाईँले दोस्रो भिडियो हालिरहँदाखेरि चाहिँ सञ्जालमा तपाईँप्रति अलिकति अविश्वासको प्रश्नहरू पनि उठेका थिए, मैले ती कमेन्टहरू पनि हेरेका थिएँ होइन। समाजसेवी लक्ष्मी बोगटीले चाहिँ आफ्नो अडान लिन नसकेको हो कि अलिकति आँसुको व्यापार पो गरेको हो कि भन्ने प्रश्नहरू पनि उब्जिए होला नि तपाईँमाझ।
हजुर एकदमै पछि त मलाई भन्नुभएको थियो। अब भित्र कस्तो थियो भने माहौलै अलगै थियो कि, जस्तै हजारौँको भिडमा म एक्लै महिला थिएँ, त्यहाँ यताबाट टाउको खाइरहेको थिएँ, उताबाट खाइरहेको थिएँ, दिमाग खाइरहेको थिएँ, यो एक यो भन भन्छ, अर्को यो भन भन्छ होइन। त्यहाँ मेरो सपोर्टमा बोल्ने मेरा सासू ससुरा बाहेक कोही थिएन। त्यो समाज अल्ट समाज भन्दा पनि उसैका उनैका नातागोता कोही चक्खु देखाए जस्तो गर्थे, कोही केही गर्थे। अनि मलाई चाहिँ के डर लाग्यो भने मैले भोलि यही समाजमा बस्नुपर्छ, मैले मेरो परिवारको अनुहार पनि हेरेँ कि म एक्लै छैन नि त, मेरा दुईवटा, एउटा मेरो छोरी छ अनि एउटा मेरो छोरा छ, मेरो श्रीमान एक्लै छोरा छ, मेरा सासू ससुरा छन्, अनि मेरी कान्छी सासू एकल महिला हुन्। भोलि मैले त म त यो ओडामा नबसौँला, ठाउँ ठाउँ विभिन्न ठाउँ जान्छन्, भोलि राति कसैले मेरो परिवारलाई आएर केही गर्ने हो कि भन्ने डर पनि के त्यो मनमा एकदमै के छ भने हाम्रोतिर अब हजुरहरूले देखिरहनु भएको छ, थोरै केही राजनीति विषय होस् केही होस् मान्छेलाई मारिदिन्छन् के। अहिलेसम्म पनि बाजुरामा तपाईँले देख्नुभयो चुनावकै कारणले एकअर्का युवाहरू मरेका छन्। अब भोलिको दिनमा मेरो बाटाको घर काहीँ कोही केही गरिदिने हो कि, अनि मैले यही समाजमा बस्नुपर्छ, मिल्नुपर्छ, जे भए पनि अब मिलेर जानुपर्छ भन्ने लाग्यो कि मलाई। धेरैले त अगाडि बढ भन्नुभएको थियो कि, धेरै मलाई प्रहरीबाट पनि कल गरेको थियो, अरू अरू विभिन्न मिडिया साथीहरूले पनि कल गर्नुभएको थियो, अगाडि बढ्नु हामी साथमा छौँ भन्नुभएको थियो। अब आज त टाढाको मान्छे म साथ छु भन्नलाई भोलि चाहिने यो समाज हो जस्तो लाग्यो कि मलाई। मैले हिजो
त्यही भएर एउटा चाहिँ तपाईँले सकारात्मक भिडियो बनाइदिनु भयो र त्यस पछाडि चाहिँ राम्रो सम्बन्ध होस् भन्ने एउटा सन्देश पनि हो होइन, त्यो सकारात्मक तरिकाले हेर्दाखेरि।
हो त्यही भएर मैले चाहिँ हो त्यति हो, त्यति हो।
अब यो कुराहरूलाई हामीले क्लोज गरेर थोरै फेरि राजनीतिमै मैले प्रवेश गर्न चाहेँ।
हजुर
पछिल्लो समय अझ तपाईँ चाहिँ राजनीतिमा अझै धेरै सक्रियता देखाए जस्तो होइन, पोस्टहरू तपाईँहरूको हेर्दाखेरि चाहिँ होइन, सञ्जालमा मन्त्रीका, सांसदका चाहिँ भेटघाटका भिडियोहरू पनि पोस्ट गर्नुहुन्छ र प्रसङ्ग अनुसारका विषयवस्तुमा तपाईँले आफ्नो चाहिँ अभिव्यक्ति पनि दिइरहेको मैले देखिरहेको थिएँ होइन।
हजुर हजुर
र अहिले चाहिँ पछिल्लो समय चाहिँ धेरै सांसद होइन नेताहरूको विषयमा चाहिँ आलोचना पनि हुने गरेका छन् र देशमा विभिन्न विषयवस्तुहरू उठिरहँदाखेरि के भनिन्छ भने जस्तै अलिकति सांसदहरूको उसमा चाहिँ एउटा रोजाइमा होइन, समर्थकहरू चाहिँ एउटा चाहिँ रोजाइमा पर्ने पनि हुनुहुँदो रहेछ क्या। कतिपय सांसदहरू चाहिँ अझै पनि कति काम गरेर पनि ओझेलमा हुनुहुन्छ होइन, कतिपय सांसदहरू चाहिँ त्यतिकै पनि बाहिर एकदमै धेरै देखिने, सामाजिक सञ्जालमा चर्चामा आउने गरेको पनि हामीले देखिरहेका छौँ होइन।
एकदम चर्चामा
जस्तै मलाई मनपर्ने नेता फरक होला, तपाईँको रोजाइमा फरक हुनुहुन्छ होला र अन्य कोहीको पनि आफ्नो आफ्नो रोजाइ हुन्छ नि। जस्तै तपाईँको रोजाइमा चाहिँ देश बनाउने नेता चाहिँ एकजना उहाँ हुनुहुन्छ, उहाँ चाहिँ देशलाई नभई नहुने नेता हो भनेर चाहिँ रोजाइमा को हुनुहुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ रोजाइमा अहिलेसम्म स्वतन्त्र महावीर पुन दाजु, मलाई उहाँ जतिको मान्छे कोही लाग्दैन के। म हिजोका दिनमा
पछिल्लो समयमा तपाईँले किताब बेच्न पनि सहयोग गर्दै हुनुहुन्थ्यो।
एकदम म हिजो 2 वर्ष दाइले किताब बेच्न लागिनु भएको 3 वर्ष भयो, 3 वर्षदेखि म निरन्तर किताब बेच्नमा छु कि अहिलेसम्म पनि बेचाउँछु। म विदेशमा बस्ने दाजुभाइहरूलाई मैले दाजुसँग किताब किनेर पनि पठाइदिन्छु कि, किनभने मलाई कस्तो लाग्छ नेता कुनै ठुलो कारमा आउँदैमा ठुलो सान सुटबुट लाउँदैमा नेता हुँदैन कि, मान्छेको नेतृत्व लिन सक्ने, समाजलाई रूपान्तरण गर्न सक्ने, त्यो समाजको मन जित्न सक्ने क्षमता छ भनेको एउटा महावीर पुन दाजुमा छ जस्तो लाग्छ मलाई होइन, मैले मेरो रोजाइ। अनि एकदमै अब सिम्पल साधारण जोसँग पनि भेट्न सक्ने, जसले पनि जसको पनि कल उठाउने भनेको अहिलेसम्मको नेता भनेको चुनेको मैले स्वतन्त्र, म पनि स्वतन्त्रै महावीर पुन दाजुलाई नै म भगवान जस्तो मान्छु, उहाँ नै मेरो भगवान हो।
म अहिले पनि भोलिका दिनमा पनि दाजुले मलाई कतिपयले अस्तिदेखि नयाँ मन्त्रालय हुँदै गर्दाखेरि तिमीलाई धेरैका पोस्ट पनि आएका थिए कि तिमीलाई पनि मन्त्रालयमा उनको टिममा समावेश गर्न किन सकेन, हिजोका दिनमा तिमीले त्यत्रो सडकमा किताब बेच्दै गर्दाखेरि आवाज उठाउँदै गर्दाखेरि अहिले त महावीर पुन दिने ठाउँमा हुनुहुन्छ, अब तिमीलाई त के अरे अब तिमी सडकमै छौ, अब केही भए पनि थोरै आफूलाई दाइसँग हिँड्ने वातावरण यताउति गर भन भनेर धेरैले लेखेका पनि थिए, पोस्ट पनि गरेका थिए दाइलाई नै मेन्सन गरेर। तर म चाहिँ सकारात्मक छु। दाइले मलाई मेरो सचिवालयमा बहिनी के जे काम पनि आऊ भने पनि खुसी छु, नआऊ भने पनि खुसी छु। हिजो पनि सपोर्टमा, आज पनि सपोर्टमा। म भनेको महावीर पुन दाइलाई एकदम सम्मान गर्छु।
अलिकति अब तपाईँको क्षेत्रको पनि मैले कुरा जोड्न चाहेँ होइन। तपाईँले केही दिन अगाडि सुदूरपश्चिममा महिलाहरूको चाहिँ जुन यो महिनावारीको विषय हुन्छ त्यो विषयवस्तुलाई चाहिँ उत्थान गरेर एउटा भिडियो हाम्रो टेलिभिजनले गरेको कार्यक्रममा पनि तपाईँले बनाउनु भएको थियो होइन। अहिले त्यहाँको अवस्था कस्तो छ? जस्तै मेन्सुरेसन हुँदाखेरि चाहिँ अझै पनि छाउपडीमा गोठमा बस्ने प्रचलन चाहिँ अझै पनि छ भनिन्छ होइन। जस्तै तपाईँहरू अभियन्ता यी कुराहरूलाई चिरफार गर्नका निम्ति, यी कुराहरूलाई अन्त्य गर्नका निम्ति तपाईँहरूको पनि भूमिका होला नि, अथवा के भनिन्छ भने जस्तै समाजसेवीहरूले चाहिँ अभियन्ताहरूले चाहिँ ती कुराहरू जुन इस्युहरू छन् ती इस्युहरूलाई चाहिँ एउटा चाहिँ आफूले मुद्दाको रूपमा उठाएर व्यापार मात्रै गरेको हो कि अथवा त्यसलाई अन्त्य गर्नको लागि न्यूनीकरण गर्नको निम्ति पहल पनि गर्ने हो भन्ने प्रश्न पनि हुन्छ नि।
कस्तो छ भने आउँछ आखिर त्यही समाज हेर्न, बस्नुपर्ने त्यही समाजमा हुन्छ। मैले कसै एउटा म सामाजिक अभियन्ता हुँ भन्दैमा कसैको व्यक्तिगत आचरणमा आउने, कसैका गोठ भत्काउने काम कदापि पनि सकिँदैन, किनभने उनको अधिकारको कुरा हुन्छ। अनि रह्यो कुरा अब हजुरले भन्नुभयो यो यस्तो गर्नका लागि मात्र हुन् कि भन्नुभयो। अब हाम्रो सुदूरपश्चिममा के छ भने पहिल्यैदेखि चलिआएको रीतिरिवाज भन्छन् होइन। अब केही प्रायः त गोठहरू भत्किसकेका छन् भित्रै, तर अलग कोठामा सेपरेट कोठामा बस्ने त्यो वातावरण बनाइसकेका छौँ हामीले, छ अहिले पनि। अब मेरैमा पनि, मेरै घरमा पनि अब कुनै ठाउँ नगएर अब त्यो अहिलेसम्म पनि मैले मेरा सासू ससुराकोलाई गाली गरेर मैले गर्न सकेको छैन। मेन भनेको समाज आउँछ, अनि समाजपछि त्यसपछि एक्कासी चिर्न सकिँदैन कि चेतना हो एकदम।
गाली भन्दा पनि चेतना ठुलो कुरा होला।
अब मेरा सासू ससुरालाई मैले चेतना दिन सक्दैन। मलाई के लाग्छ भने भोलि मेरो पालामा, मेरो आउने अर्को मेरो बुहारीको पालामा परिवर्तन अवश्य हुनेछ, गरौँला नि त। अहिले किन हामीले के अरे सासू ससुरा हो प्रयास चाहिँ
प्रयास गर्नुभयो, कुनै बेला भन्नुभयो अथवा यो चाहिँ हाम्रो लागि चाहिँ यो चाहिँ संस्कृति भन्दा पनि यो चाहिँ विकृति हो, यो चाहिँ भत्काउनु पर्छ भनेर कन्भिन्स गर्नुभयो?
हो मैले भत्काएँ पनि। अब हामीले प्रहरीकै
त्यतिखेर समाजको परिवारको प्रतिक्रिया के आयो तपाईँलाई?
त्यतिखेर अब प्रहरीसँगै थियौँ हामी, एक्लै त थिएनौँ। अनि प्रहरीसँग हुँदै गर्दाखेरि धेरै गोठहरू भत्कायौँ, धेरैले पोजिटिभ पनि लियो, धेरै बुढापाका बिचरा चेतना नभएका उहाँहरूको पनि अब हामीलाई देउता आउँछ, यस्तो आउँछ त्यस्तो आउँछ भनेकाहरूले गाली पनि खायौँ। अब त्यही हो, समाजमा सेवा गर्दाखेरि होस्, केही चुनौतीको काम गर्दाखेरि होस्, गाली ताली त आउँछ, त्यही हो। हजुर
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। के भन्नुहुन्छ आज लक्ष्मी बोगटीलाई यो ठाउँमा पुर्याउन सक्ने ताली र गाली दुवै बजेका होलान् सञ्जालमा पनि र प्रत्यक्ष रूपमा होइन?
हजुर हजुर।
ती ताली र गाली दिने चाहिँ ती आज तपाईँका समर्थक र आलोचकलाई के भन्नुहुन्छ आज?
म सर्वप्रथम त हजुरहरूलाई बारम्बार नारी टेलिभिजनले पनि मलाई यति समर्थन गरेको छ, सायद आज जहाँ छु म एउटा मिडियाको कारणले पनि हुँ जस्तो लाग्छ मलाई। मलाई गाली गर्ने, ताली गर्ने सम्पूर्ण अनि लक्ष्मी भनेर यहाँसम्म चिनाउने, म भोलि कुनै ठाउँ यदि राजनीतिमा गइहालेँ भने पनि, भोलि कुनै ठाउँ राम्रो पदमा राम्रो पोस्टरमा भए पनि जतिले पनि अहिले मलाई विश्वास गर्नुभएको छ सबैको म विश्वास डगमगाउन दिने छैन। जस्तो हिजोका दिनमा लक्ष्मी थियो साधारण सिम्पल, भोलि पनि त्यही रहनेछ, आज पनि त्यही छ र पर्सि पनि त्यही हुनेछ भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद मलाई देश विदेशमा बसेर ठाउँ ठाउँ सहयोग लगेर जा बहिनी भनेर सम्झने दिदीबहिनी दाजुभाइहरूलाई नमन गर्न चाहन्छु यहीँबाट।
हस् त, तपाईँको आगामी यात्रा अझै सकारात्मक बनोस्, हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ सल्लाह सुझाव लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ, नमस्कार।
Sponsored by
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।